राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि मंगलबार राजतन्त्रको पक्षमा प्रदर्शन गर्ने भएको छ। यसअघि काठमाडौँको भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने तयारी गरेको भए पनि जिल्ला प्रशासन कार्यालयले सिफल र बल्खुमा प्रदर्शन गर्ने अनुमति दिएको हो। अब राप्रपाले बल्खुमा कार्यक्रम गर्ने निश्चित भएको छ। राप्रपाको यो आन्दोलनलाई लिएर यतिबेला अनेकन टीका टिप्पणी भइरहेको छ। कतै राप्रपाले गर्ने प्रदर्शन गत चैत 15 गते जस्तै हिंसात्मक हुने त होइन, जहाँ एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो भने 20 जनालाई प्रहरीको गोली लागेर घाइते भएका थिए। करोडौंको क्षति हुने गरी व्यावसायिक तथा निजी भवन र निजी तथा सार्वजनिक सवारी साधनहरू जलाइएको थियो। चैत 15 गतेको सोही प्रदर्शन पनि राजतन्त्र फर्काउने भन्दै गरिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका तर्फबाट जनकमान्डर बनाइएका दुर्गा प्रसाईले आन्दोलनलाई भड्काएका थिए। त्यतिबेला प्रदर्शनमा राप्रपाले पनि समर्थन गरिरहेको बताएको भए पनि हिंसात्मक रूपमा परिणत भएपछि भने नैतिक समर्थन मात्रै रहेको भनेको छ। यता राप्रपाले भोलि गर्ने भनिएको प्रदर्शनमा पनि सोही समितिले साथ दिने भएको छ। राप्रपाले नै राष्ट्रिय झण्डासहित आन्दोलन गर्ने भएपछि समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले समर्थन गर्ने बताएका हुन्। उनले सबैलाई राष्ट्रिय झण्डा लिएर प्रदर्शनमा सक्रिय हुन आह्वान समेत गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेतको उपस्थितिमा कार्यक्रम हुने तय भएपछि आन्दोलनलाई शान्तिपूर्ण बनाउने बताइएको छ। तर चैत 15मा उग्र रूप देखाएका राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका समर्थकहरूले भोलि पनि त्यही रूप देखाए भने कार्यक्रम शान्तिपूर्ण रहने छैन। त्यसमा पनि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले समर्थकहरूलाई उक्साइरहेको विषयलाई मध्यनजर गर्ने हो भने पनि प्रदर्शन शान्तिपूर्ण हुने सम्भावना देखिँदैन। उनले विभिन्न सार्वजनिक कार्यक्रम तथा सामाजिक सञ्जाल मार्फत युवाहरूलाई उग्र बनाइरहेका छन्। त्यसो त राप्रपाले फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि विमानस्थलमा हजारौं समर्थकहरू उतारेको थियो। त्यति बेलाको माहौल शान्तिपूर्ण थियो। सोही प्रदर्शनपछि राजतन्त्रको पक्षमा माहौल बनेको थाहा पाएपछि राप्रपाले यति बेला देशव्यापी प्रदर्शन गरिरहेको छ। राप्रपाले यो प्रदर्शनलाई देशव्यापी रूपमा बढाउँदै लैजाने बताएको छ। अबको आन्दोलन निर्णायक बन्ने राप्रपाको तयारी छ। तर राप्रपाको आन्दोलनले व्यापक माहौल लिने सम्भावना भने कम भएको छ। चैत 15 को आन्दोलन भड्किएपछि राजावादीहरू निरुत्साहित बनिरहेका छन्। प्रहरीले सयौं जनालाई पक्रँदै मुद्दा चलाइरहेको छ। यो घटनाका कारण पनि राप्रपाले सोचेको जस्तो राजतन्त्रको प्रदर्शन व्यापक बन्ने सम्भावना कम देखिन्छ। यद्यपि राप्रपाका समर्थकहरू उत्रिएको अवस्थामा भने त्यो असम्भव छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै राजावादी दल, सङ्घ संस्था तथा व्यक्तिहरू उत्साहित भएका छन्। राजतन्त्रको पक्षमा माहौल बनिरहेको बेला सबै दल तथा संस्थाहरू एक भएर गणतन्त्रवादी दलहरूलाई झस्क्याउन खोजिरहेका छन्। तर राजतन्त्रको माहौल तताउने मध्येका एक प्रमुख व्यक्ति दुर्गा प्रसाई अहिले फरार छन्। प्रहरीले पक्राउ गर्ने थाहा पाएपछि उनी फरार भएका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत जनसमर्थन बटुलिरहेका प्रसाई नहुँदा भोलिको प्रदर्शनमा उनका समर्थकहरू आउँछन् या आउँदैनन् भन्ने विषय पेचिलो बनिरहेको छ।
कोही दुई कौडीका मान्छेले, दुई कौडीका औकात नभएका, जसले कुनै पनि कुरा नबुझेका, जसले बुझ्न सक्ने क्षमतै नभएका, जसको कुनै क्षमतै छैन, त्यस्ता मान्छेले बोल्दाखेरि तिनीसँग कुनै न बहस गर्ने क्षमता हुन्छ न कुनै राख्ने क्षमता हुन्छ। त्यो क्षमताका साथ हामी बढ्छौँ। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुन्नुहोस्, तिमीहरूले नै पत्रकार रजकलाई मारेका रहेछौ भन्ने कुरा त हिजो पत्रकार रजकको च्याट अहिले बाहिरिएको छ। जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। राज्य यतिखेर आतंकमा लागेको छ।
राज्य आतंकमा लागेको छ। देशभरि नयाँ युवा साथीहरूलाई कसरी थुन्ने र यिनीहरूले भ्रष्टाचार गरिरहने भन्ने जुन पछिल्लो पटक प्रवृत्ति देखिएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरेको छ र अदालतले पक्राउ पुर्जी जारी गर्यो भने अहिले पनि अदालतले पक्राउ पुर्जी जारीको जीबी राई कहाँ छन्? अहिलेको गृहमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, जीबी राईलाई चाहिँ पक्राउ पुर्जी आइसकेका छ, जीबी राई चाहिँ कहाँ लुकेर बसेका छन्? यी जीबी राईलाई पक्राउ गर्न किन सक्नु भएन? जीबी राईसँग तपाईँले कति पैसा खानुभयो? जीबी राईले अरबौं रुपियाँ भ्रष्टाचार गरिसकेपछि, अरबौं रुपियाँ सहकारीको ठगिसकेपछि त्यो कति कति पैसा तपाईँलाई दिनुभयो? अहिलेको गृहमन्त्रीलाई मेरो प्रश्न र प्रधानमन्त्रीलाई मेरो प्रश्न, जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन, तपाईँहरूको जीबी राईको भित्रको चाहिँ अहिले पनि म साथीहरूलाई धेरैलाई अपिल के गर्छु भने यो भिडियो धेरैभन्दा धेरै प्रधानमन्त्री कहाँ पनि पुर्याइदिन अपिल र अनुरोध गर्न चाहन्छु। मेरा साथीहरू हो, यो किन जीबी राईलाई पक्राउ गर्नुभएको छैन? कति पैसा खाइयो जीबी राईबाट? यसको हिसाब किताब चाहिँ अब गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले सहकारी पीडितहरू आज पनि बिजोग अवस्थामा छन्। म आज पनि भन्छु, जीबी राईलाई के कारणले गर्दा उन्मुक्ति दिइयो र रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइएको छ। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौँ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतका विरुद्धमा हामीले बोल्नु हुँदैन, हामीलाई थाहा छ। तर अदालतमा जसरी न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया छ यो देशमा, त्यो प्रक्रियाले कहीँ न कहीँ त शङ्का उत्पन्न गराउँछ। त्यो कुरा त हामीलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतको आदेशलाई हामीले स्वीकार गर्छौँ, तर यसको मतलब यो होइन कि कसैलाई काखा र कसैलाई पाखा गर्ने अधिकार चाहिँ अदालतको छैन, छ जस्तो मलाई लाग्दैन। र रह्यो अर्को कुरा, हामी राजावादी हौँ, राजाको पाल्तु हौ, राजावादी हौँ। हामी गौरव गर्छौँ आफूलाई राजावादी भन्नमा। हामी राष्ट्रवादी राजावादी हुनुमा हामी गौरव गर्छौँ। हामी गणतन्त्रवादी भन्दा पनि लुटतन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, म्याउवादी हुनुभन्दा राजावादी हुन हामीलाई गौरव लाग्छ। किनभने लेनिन रसियाको हुन्, तिनको दास हुनुभन्दा, त्यसै गरी मार्क्स जर्मनका हुन्, तिनको दास हुनुभन्दा, माओ चीनका हुन्, तिनको दास हुनुभन्दा यही देशको राष्ट्रवादी पृथ्वीनारायण शाहको रैती हुन हामीलाई सध्य छ। यी पार्टीका नेता झोले कार्यकर्ताको कट्टु दुने कार्यकर्ता हुनुभन्दा हामी आफूलाई राष्ट्रवादी हुनुमा गौरव ठान्छौँ, छाती खोलेर भन्छौँ। यसमा केही मतलब छैन। कोही दुई कौडीका मान्छेले, दुई कौडीका औकात नभएका, जसले कुनै पनि कुरा नबुझेका, जसले बुझ्न सक्ने क्षमतै नभएका, जसको कुनै क्षमतै छैन, त्यस्ता मान्छेले बोल्दाखेरि तिनीसँग कुनै न बहस गर्ने क्षमता हुन्छ, न कुनै राख्ने क्षमता हुन्छ। त्यो क्षमताका साथ हामी बढ्छौँ। र अर्को कुरा, राष्ट्रवादी साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, एकजना मान्छे पनि डराउने होइन। यो देश यिनीहरूले आर्जेको होइन, यो देश यिनीहरूले बनाएको होइन। जसरी अहिले मुद्दामाथि मुद्दा लगाएर थुन्ने प्रकृति गरेका छौँ, जसरी त्यो भोट भिडियो हेरेर, फोटो हेरेर, जसरी घर घरमा गएर मान्छेलाई त्रसित पारेर जसरी पक्राउ गरेका छौँ, अहिले त प्रमाणित भइसक्यो तिमीहरूले नै पत्रकार रजकलाई मारेका रहेछौ भन्ने कुरा त हिजो पत्रकार रजकको च्याट अहिले बाहिरिएको छ। किन भन्नुभयो रजकले? आज तीन चारवटा कारण छन्। आज हेर्नुहोस्, पहिलो कारण पत्रकार सुरेश रजकको उहाँले दिएको अन्तिम च्याटमा के भनेको छ, मसँगै प्रहरी छ, म माथि पुलिस छ, त्यो पुलिस माथि छ, अरूलाई हान्न जाँदैछ भनेर भन्नुभएको छ। त्यसपछि उहाँ सम्पर्कमा आउनुभएको छैन। यसको मतलब जहाँनिर पत्रकार छन् त्यहीँ नजिकै नेपाल प्रहरी पनि छ। कुन पुलिस छ, सशस्त्र छ कि कुन छ? र अर्को कारण, पटक पटक सशस्त्र प्रहरी त्यो घर चेक गर्न जान्छ, तर चेक गर्न गइसकेपछि उहाँको लास भेटाउँदैन अनि भन्छ माथि कोही पनि छैन, कोही पनि छैन भनेर जनतालाई भ्रमित पार्छ। यो के हो? र अर्को, तिनकुनेको क्षेत्रफल कत्रो छ? तिनकुनेको क्षेत्रफल 100 स्क्वायर मिटर हो। त्यहाँ 1400 पटक राउन्ड गरिएको छ। एक मिनेटमा 8वटा भन्दा बढी पटक गोली हानिएको छ। दम र हिम्मत छ भने खुलम खुला आएर गोली हाने हुन्छ, केही डराउनु पर्दैन। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुन्नुहोस्।